यहाँ चाहिँ दाँतको लागि मैले थोरै बेसार अनि थोरै नुन लिएर दाँत सफा गर्न लागेको। हेलो, गुड मर्निङ, हजुरहरू सम्पूर्णलाई स्वागत छ। अनि मैले चाहिँ एन्जेल भिडा दिदीको कमेन्टबाट थाहा पाएको कि दाँत दुखेको अनि गिजाको समस्याको लागि यो नुन र बेसारले ब्रस गर्ने। अनि हिजो बेलुका परेको थियो कमेन्ट, अनि त्यसपछि त्यस्तै गर्न लागेको। अहिले चाहिँ मैले बिहान चाहिँ मञ्जनले ब्रस गरेँ, अहिले चाहिँ बेसार र नुन लिएर आएको छु। यहाँ नुन धेरै भयो क्या है, यहाँ घोल्ने छैन क्या, त्यही भएर नुन मात्रै। नुन र बेसारले ब्रस गर्ने भनेर लिएर आएको। अनि thank you so much दिदी।
हजुरले बेसारसँग त्यो ब्रस गर्नु।
जिरु जिरु ल, के गरेको, के गरेको सजन? लौ लौ, र तिमीहरू त्यहाँ बस त लस्कारे, म तिम्रो यस्तो फोटो खिचिदिन्छु। ल बस। भैया, ल भयो भयो। कति राम्रो देखेको जिरु, जिरु सिरु किरु सबै राम्रो देख्यो। के रे? यमी छ? के भयो, अमिलो? ए ल ल, भयो भयो। अमिलो भएन, अमिलो भयो जिरु, अमिलो भयो। तिमीले होइन, अर्को त पाकेको छैन, पाकेपछि दिन्छु है।
अब फेरि पाकेपछि धेरै दिन है।
अँ, पाकेपछि दिन्छु क्या, राम्रोसँग पाकेको छैन, तिमीले टिपेर खाइहाल्यौ। यो पाके बरु।
दिनु।
पखालेर खाऊ न। यो पनि पाकेको छैन, पाक्नु त यस्तो रहेछ। यो उस गरे त्यो चिमातेर खाऊ है, त्यो फाल। ए पाकेकै छैन क्या, रातो भएपछि खाने अनि।
पाक्न सक्छ। यो भोलि पाक्छ।
ल जिरुलाई, जिरुलाई, जिरुले खाएको होइन।
भाइले पनि खान्न यो त।
खान्छन्।
खान्न, यो पनि अमिलो छ हुन्छ यसलाई। यसलाई त पुरै हुन्छ। अमिलो छ। यो पुरा चाख्ठो कस्तो हुन्छ तँलाई?
चाख्ठो?
आइजाम।
मिठो छ जिरु?
चाहिस कस्तो हो? मिठो
मिठो भएन भने मलाई ले भन। यो दुई भाइ हुन् यिनीहरू, हाम्रो भान्जाहरू, चमेलीको छोराहरू। कति मिठो? हँ?
भोलि पाक्छ एउटा।
ओहो, मिठो भएर थोरै थोरै खाएको रहेछ, सक्नुपर्छ भनेर, सकिन्छ भनेर हँसाएको। यी चाहिँ अहिले चाहिँ मैले यहाँ आलु काट्दै थिएँ। फेरि यहाँ हजुरआमाले काप्रा ल्याइदिएर आउनुभएको अरे अचार बनाउनु भनेर। मैले यसको अचार कहिले पनि बनाएकै छैन, बनाउन पनि जान्दिनँ हजुरआमा भनेको। फेरि केही नि गर्नु पर्दैन, आलु उसिन्ने अनि यो पनि उसिन्ने अनि मोल्ने हो भन्दै भन्नुहुन्छ। अब कसरी बनाउने हो, सिम्पल मेरै स्टाइलमा बनाइदिनु पर्ला। मैले अघि पछि अरूको बनाउँछु नि, बन्डाहरूको मिसाएर बनाउँछु नि, त्यही तरिकाले नै बनाउनु पर्ला। कस्तो हुन्छ हजुरहरूले पनि खानु बसेको भएन यसको अचार भन्नु होला है। खाना त खान्छु मैले, तर बनाएको चाहिँ छैन। त्यही कसरी बनाउने हो। काप्रा, हामीले काप्रा भन्छौँ फेरि यसलाई चाहिँ। अब हजुरहरूले के के भन्नुहुन्छ।
नाम ठाउँ अनुसार फरक फरक हुन्छ फेरि। हेलो, बिहानदेखि बल्ल म चाहिँ भ्लग गर्दैछु। यही टाउको दुख्ने समस्या, ढाड दुख्ने समस्या, अनि ब्रोफिन खाएर सुतेर अनि त्यसपछि फेरि त्यही हो, केटाकेटीलाई खाजा लगिदिने, खुवाउने, फेरि अहिले स्कुलबाट आएपछि फेरि खाजा दिएर तिनीहरू स्यारन चाहिँ ट्युसन गयो, बाबु चाहिँ खेल्न गएछ। अनि त्यसपछि मैले चाहिँ भातसात बसालेँ। अनि त्यहाँ चाहिँ मैले अघि भनेको थिएँ नि अचार बनाउनु भनेर, काप्रा हो, त्यो काप्रा बसालेको छु। अनि यहाँ चाहिँ उसिनेको आलु छ, एक किचरा किचरी उसिनेको। यो उसिनेको आलुलाई मैले खोल्साउँछु अब। अनि त्यसपछि अचार बनाउने हो। किचरा किचरी आलुलाई सदुपयोग गर्ने क्या। अनि यहाँ चाहिँ काप्रा बफाउनु लगाएको, उसिन्न लगाएको काप्रालाई। हजुरआमाले कुनि के भन्नुहुन्थ्यो कि यसको नाम बिर्सेँ मैले फेरि। हामीले चाहिँ काप्रा भन्छौँ यसलाई। हजुरआमाको घर चाहिँ बलेवा हो, बलेवातिर के भन्दो रहेछ नि, अघि के हो भन्नुभएको थियो कि बिर्सिहालेँ मैले। आलु छोराउँदा छोराउँदा मेरो जिन्दगी जाने भयो।
मसिनो मसिनो आलु।
रात परिसक्यो छोराउँदा छोराउँदा। स्यारन भर्खर ट्युसनबाट आएर मलाई यहाँ हेल्प गर्दैछ। अयो कति झिझो लाग्ने आलु हो के यो, कहिले सक्ने हो। अनि काप्रा पनि यहाँ उसिनेर यहाँ राखिसकेँ मैले। अब फेरि प्याज काटेर राख्ने होला।
यत्रो भइसक्यो।
आलुको हालत। अहिले चाहिँ हजुरआमा पनि आएर यहाँ आलु छोराउँदै हुनुहुन्छ। हजुरआमा, हजुरले यसलाई के भन्नुभएको थियो अघि?
काउरो।
काउरो
सोला, सोला, काउरोको सोला।
सोला, काउरोको सोला अरे, हामीले काप्रा भन्छौँ।
काभ्रा हो का काभ्रा हुन्छ नि के महा त्यसै सोला हो का।
स्यारनलाई फेरि अल्छी लागिसक्यो यहाँ छोडाउन। यत्रो के यत्रो नि, अनि मैले अघि दिउँसैबाट छोडाउन लाग्यो।
अनि भन्ने हो त भन्ने आउँथ्यो।
मैले फेरि कति दुःख दिने र भन्दै दिउँसोदेखि सुरु गरेर छिटो सक्छु भन्दै हो के अरे।
स्कुल जाने बित्तिकै त आलु लाग्यो नि त्यति बेला हो। बल्ल भ्याइयो, भ्याइन त होइन, भ्याएको त छैन।
भिमेका ती हाम्रो पण्डित भिमेहरूले हाम्रो काप्रो त्यो गोठुप्री काप्रो, त्यो काप्रोमा चोर्न जान्थे राति।
यहाँ आलु थपेको मम्मीले
काप्रा।
प्याज काट्दै हुनुहुन्छ।
अँ, त्यो भिमे सरहरू भाइ दिएर
आमाले चाहिँ आफ्नो बचपनको कुरा गर्दै हुनुहुन्छ।
अनि नखिचा त्यहाँदेखि।
अहिले चाहिँ मम्मी पनि आउनुभएको छ, अनि तिनजनाले छोडाउनु लगाएको। अनि त्यसपछि आलु चाहिँ मैले अझै धेरै बसालेको थिएँ। अनि यो चाहिँ भोलि युज गर्नु पर्ला, रोटीसोटी बनाउनु पर्ला, परोठा बनाउनु पर्ला भनेर उसिनेको थिएँ। अनि हजुरआमालाई देखेर फेरि निकालेको। यहाँ चाहिँ मैले भाङ्गो र खुर्सानीलाई भुटेर राखेको छु सेलाउनको लागि। अनि यहाँ चाहिँ तेल पनि खरिसकेको छ। अनि मैले चाहिँ खुर्सानीलाई पड्काएँ त्यसमा। अनि त्यसपछि यहाँ अचारमा चाहिँ मैले बेसार र नुनलाई पनि राखिसकेको छु, प्याजलाई पनि राखिसकेको छु। अनि खुर्सानी राम्रोसँग पाकेपछि चाहिँ मैले यहाँ खनाएँ। अनि त्यसपछि अब चाहिँ मैले यहाँ अघि भुटेर राखेको खुर्सानी र के भन्छ अरे यसलाई भाङ्गोलाई कुट्छु, कुटेर यहाँ राखिसकेँ। फेरि मैले चाहिँ स्किप गरेर उस गरेको छु, फेरि कति छिटो छिटो भन्नु होला।
आलु
अनि यहाँ चाहिँ मैले कुटेर पनि राखिसकेँ। अनि त्यसपछि यहाँ धनियाँलाई पनि काटेर यसैमा राखेर अब मजाले हातले मजाले मुछेर गराउँछु। हेर्नु त, ओहो, यति मिठो भएको थिएन र खाने बेलामा त। आज चाहिँ 2-3 दिनपछि बल्ल एडिटिङ गर्दैछु मैले चाहिँ। अझै पनि कस्तो खाम खाम भएको क्या यो। अहिले चाहिँ यहाँ मैले नुन र बेसार मनतातो पानीमा हालेर लिएर आएको छु। हामीहरूले चाहिँ खानासाना खाइसक्यौँ। अनि मैले चाहिँ यहाँ मनतातो पानीमा नुन र बेसार हालेर लिएर आएको, मुख कुल्ला गर्ने भनेर। अनि त्यसपछि पहिला सुरुमा ब्रस गर्छु म। अनि त्यसपछि यो अझै सेलाउँदै गर्छ। म यसरी गर्दाखेरि अझै दुख्छ, त्यही भएर यो हल्का सेलाउन दिन्छु। मनतातो मनतातो छ, अझै सेलाउन दिनु पर्यो। अनि ब्रस गरेर आउँछु म। अनि त्यसपछि कुल्ला गर्छु। अनि त्यसपछि यो दाँतको बिचमा के दुख्ने, यो दाँतको अनि छेउको दाँतको।
पेट पारिदियो।
कटनमा चाहिँ मैले बेसारलाई राखेर दाँतमा घुसार्न लागेको। अहिले चाहिँ मैले तिनटै दाँतमा यो कटनमा बेसार चोपेर अनि दाँतमा राखिसकेँ। अनि म चाहिँ यहाँ बोल्न मिल्दैन है भनेर म अब सुत्छु। अनि त्यसपछि बोल्न मिलेन, बाई बाई। अनि लास्टमा चाहिँ thank you so much Angel Bera दिदी भनेको थिएँ। अनि त्यहाँ चाहिँ इसारा गर्दैछु।